सभापति व्यस्त छ। सभा र सभापति दुवैलाई मेरो नमस्कार छ। आज हामी वेदको सामान्य ज्ञान शीर्षकको पुस्तक लोकार्पण गर्दैछौँ र यो कार्यक्रममा धेरै गौरव लागिरहेछ मलाई। आफैमा यशस्वी विद्वान डाक्टर माधव प्रसाद पाण्डे यसको सभाध्यक्ष हुनुहुन्छ अनि नेपाली भाषामा चारै वेदलाई ल्याएर धेरै मानिसहरूलाई वेदमा के छ भन्ने त्यति थाहा नभएको अवस्थामा पढ्न सक्ने अवसर जसले सिर्जना गरिदिनु भयो, आफैमा यशस्वी विद्वान हुनुहुन्छ आचार्य तिलक प्रसाद लुइटेल। उहाँ आज लोकार्पणकर्ताको रूपमा मुख्य आकर्षणको रूपमा हुनुहुन्छ भने सँगसँगै हामीसँग प्राध्यापक डाक्टर आनन्द प्रसाद घिमिरे, जो स्वयं वेद नै पढाउने जसको काम छ र नेपालमा शिक्षाविदको रूपमा ठुलो ख्याति कमाउनुभएका प्राध्यापक डाक्टर विद्यानाथ कोइराला हामीसँग हुनुहुन्छ। अहिले मलाई सँगसँगै गौरव लागिरहेछ, मेरो सहकर्मी डाक्टर गोविन्द शरण उपाध्याय साथमा हुनुहुन्छ। त्यसरी नै हामी काठमाडौँ विश्वविद्यालयमा सहकर्मी डाक्टर निरज पौड्याल, डाक्टर रामचन्द्र पौड्याल, उहाँहरूलाई पनि मैले देखिरहेको छु। र अब पिएचडी सक्न सक्न लागिसक्नु भएका, त्यो पनि बहुत गहन विषयमा गोविन्दराज खनियाजी उहाँ हुनुहुन्छ। लगायत हामी यो गहन जुन उपस्थिति आज भएको छ त्यसले पनि धेरै खुसी दिएको छ। वास्तवमा यो पुस्तकको समीक्षा गर्ने र समीक्षकले भनेको कुरा मात्रै सुन्ने भनेको हुनाले यहाँ उपस्थित भएका आज कसैले पनि पुस्तक पढ्न नपाएको अवस्था थियो र जसले पुस्तक म पढ्छु भनेर पढ्नु भएको थियो उहाँ चाहिँ नआइपुगेको अवस्था छ। त्यसो भएको हुनाले समीक्षक जो उहाँ चाहिँ योगाचार्य सरिता उप्रेती उहाँको जिम्मेवारी थियो र उहाँले यो पुस्तक पाइसकेर पढी पनि सक्नु भएको थियो, यस्तो यस्तो बोल्छु भनेर केही बताउनु पनि भएको थियो। केही कारणवश उहाँ आइपुग्नु भएको छैन। त्यसो भएको हुनाले पुस्तकको परिचर्चा चाहिँ त्यति हुन पाएन। सरसरी भन्दाखेरिमा खास चाहिँ के भयो भने हामीले एउटा त यो पारिवारिक जिम्मेवारी पनि भयो कि हामी वैदिक ऋषिका कस्तो भने यो वंशको हिसाबले पनि प्रत्यक्ष वंशज, अनि त्यस पछाडि फेरि यो विचारको हिसाबले सम्पदा निधिको हिसाबले पनि उत्तराधिकारी भएको हुनाले वेदका बारेमा चर्चा परिचर्चा गर्नु, प्रवर्धन गर्नु, लोकलाई बताउनु हाम्रो कर्तव्य छँदै थियो। त्यसमाथि जब हामीले यो जरो किलो प्रतिष्ठान नेपाल स्थापना गऱ्यौँ, त्यसका माध्यमद्वारा कामहरू गर्दै गइसके पछाडि मानिसहरूमा अपेक्षा पनि त्यही अनुसार बढ्दै गयो र मलाई सामाजिक सञ्जालमा प्रयोग गरेर होस्, टेलिफोन नै गरेर होस्, प्रत्यक्ष भेट्दाखेरिमा पनि धेरै प्रश्नहरू आउने, जसमध्ये वेदकै बारेमा पनि। अनि त्यो मध्ये कतिपयलाई भनियो वेदको बारेमा त नेपालीमै छ त, यसरी हाम्रो तिलक प्रसाद लुइटेल गुरुले लेख्नु भएको छ, उहाँ हाम्रो जरो किलो महाअभियानको आप्त परिषदको गुरु पनि हुनुहुन्छ, उहाँले लेख्नु भएको छ। त्यस्तै गरेर ऋग्वेद मात्रै पढ्ने हो भने कुलचन्द्र गौतम स्मृति प्रतिष्ठानले पनि निकालेको छ वेदमा के छ भनेर, स्वामी प्रपन्नाचार्यको किताब पनि छ भनेर भन्दाखेरिमा अब यो मान्छेको पनि आफ्नो आफ्नो आनीबानी हुन्छ। अब होइन यस्तो खालको प्रश्न यसरी भनेर ट्वाक्क सोध्ने आइसक्यो र त्यो भइसके पछाडि अब कसरी समाधान गर्ने, नगर्यो भने पनि फेरि आइरहने हुनाले मैले एउटा प्रयास के गरेँ भने सानो सानो भिडियोहरू बनाएर त्यो रिक टिभीमा छ त्यो दिएँ। दिँदाखेरिमा त्यो जब दिइयो, दिएपछि प्रश्न आउने क्रम झन् बढ्यो। अनि धेरैजनाको अनुरोध के रह्यो भने यो यदि भिडियो त सुनिन्छ, सुन्दाखेरिमा बुझे जस्तो लाग्छ, तर त्यसलाई कहीँ फेरि बताउनु पऱ्यो भने गाह्रो पऱ्यो, लिखितमै पाए हुन्थ्यो भन्ने अनुरोध आइसके पछाडि उहाँहरूले पठाएका सयौँ प्रश्नहरूमध्ये अब यो धेरै विस्तार हुन्छ भन्ने हिसाबले 30वटा प्रश्नलाई छानेर लेख्दै जाँदाखेरिमा यो पुस्तिका बनेको हो। त्यसमा उहाँहरूले पठाएको मध्ये कम्तीमा 100 प्रश्नको लेखौँ अथवा लेख्न लगाउँ कि भन्ने पनि थियो। तर यो अहिले नेपालीहरू त विश्वका विभिन्न देशमा हुनुहुन्छ, जसमध्ये हामीसँग जोडिएका केही समूहको त्यहाँ केही विशेष कार्यक्रमहरू गर्नुपर्ने र उहाँहरूको इच्छा यो प्रश्न त्यहाँ बाँड्न पाए हुन्थ्यो भन्ने भएको हुनाले अनि छिटै यो रूपमा निकालियो। यो यसमा सामान्य ज्ञान भन्ने जुन शब्द प्रयोग गरिएको छ, यो सामान्य शब्द वास्तवमा हामी विज्ञानमा यो प्रसङ्ग आउँछ, सामान्य नै सबभन्दा असामान्य हुन्छ भनेको यो चल्ने अथवा जुन आधार मूल कुरा हो त्यो सामान्य हो। त्यसो भएको हुनाले यो पुस्तक पढिसकेपछि मान्छेले वेद भन्ने नाम किन रह्यो, त्यसको शब्दको अर्थ के हो, वेदलाई श्रुति किन भनिन्छ, त्रयी किन भनिन्छ, आम्नाय किन भनिन्छ, मान्छेको जिज्ञासा कस्तो हुन्छ, वेद किन चारवटै किन भयो, तिनवटा किन भएन, सातवटा किन भएन, यस्ता खालका जिज्ञासादेखि लिएर सरसर्ती भन्दाखेरिमा कतिपयमा प्रमाण दिएर कतिपयमा चाहिँ त्यो एउटा दृष्टिकोण के पर्सेप्सन जस्तो मात्रै पनि छ के त्यो वेदसँग सम्बन्धित कुरा, जस्तो यो वेद को परम्परा भन्नु र हिन्दू भन्नु र मस्टो पूजक भन्नु अलग हो कि एउटै हो, यस्ता खालका प्रश्नहरू पनि छन्, जसमा चाहिँ त्यो अनुसन्धानको हिसाबले निकै विस्तृत बृहत पुस्तकहरू लेख्नुपर्ने छँदैछ। तर सारमा त्यसको जडी कुरो यो हो भनेर बताउँदाखेरिमा मात्रै त्यो एउटै हो, लौकिक र त्यो शास्त्रीय कुरा मात्रै हो, भाषागत भेदको कुरा मात्रै हो भन्ने कुरा यति मात्रै बताइँदाखेरिमा पनि अहिले मान्छेमा रहेको भ्रमहरू हट्न सक्ने जुन सम्भावना भएका यस्ता कुराहरू पनि छन्। र यसमा के गरिएको छ भने हरेकमा त्योसँग सम्बन्धित थप फेरि जानकारी लिनु पर्यो भने कहाँ लिने भनेर त्यहाँ दिन खोजिएको छ सन्दर्भ सामग्री। र त्यो दिँदाखेरिमा सामान्यतया मैले वेदसँग सम्बन्धित प्रसङ्ग भएको हुनाले नेपालीमा पाइँदासम्म, किन यो नेपालीको लागि लेखेको हुनाले नेपालीलाई नै त्यहाँ निर्देश गरेको छ। जस्तो उदाहरणलाई उहाँले लेखेका पुस्तकलाई अनुवाद गरेकालाई गरिएको होला, अनि नेपाली पाइएको छैन भने अनि हिन्दीमा, र सन्दर्भवश कुनै कुनै कुरा जुन चाहिँ अङ्ग्रेजीमा लेखेका कुरा पनि त्यहाँ चर्चा गर्नु परेको थियो, त्यो गर्नु परेको हुनाले यसमा निकै लामो, हेर्दा सानो पुस्तक छ तर करिब करिब 8 पेजको त यसको सन्दर्भ सामग्री रहेको छ। र त्यो सन्दर्भ सामग्रीभन्दा अगाडि अनि त्यहाँ कहीँ कहीँ फुटनोट नै दिएर त्यो गर्नु परेको छ, त्यो पनि निकै नै सङ्ख्यामा रहेका छन्। भन्दा सानो आकारको छ, सरसरी जसले पढ्न चाहने हो मूल पाठ मात्रै पढ्यो भने यो क्रमभङ्ग नहोस् भनेर हामी अचेल धेरै जसो हुन चाहिँ त्यो प्यारेन्थेटिकल भनेर त्यो मूल पाठमै सन्दर्भ राख्ने पद्धति बढी चलाउने गरेको भए तापनि यसमा चाहिँ मैले त्यो नगरिकन मूल पाठ मात्रै पढ्न चाहनेले व्यवधान बिना जान सकोस् र जसलाई त्यसमा थप खोज्नुपर्ने छ त्यसले सकोस् भनेर कि चाहिँ त्यसलाई पाद टिप्पणीमा अनि पछाडि फेरि लगेर सन्दर्भ सामग्री त्यसरी दिएको छ। त्यसो भएको हुनाले यो म अनुसन्धान पढाउने भएको हुनाले पनि हामी त्यहाँ फाइन्डिङ टुल भन्छौँ कि कुनै एउटा कुरो पाइसके पढ्न पायो भने त्यसमा उल्लेख गरेको त्यसको इन्डेक्सको कारणले हुनसक्छ, त्यसको सन्दर्भ सामग्री, त्यसको साइटेसन, फुटनोट आदि इत्यादिले अरू थप सामग्री सहजै खोज्न सक्ने बनाइदियो भने पनि अनुसन्धान गर्नेहरूको लागि ठुलो सहयोग, ठुलो मद्दत मानिन्छ। त्यस हिसाबमा यसले के गर्छ त भन्दा एउटा सामान्य जिज्ञासा भएकाहरूलाई जिज्ञासाको समाधान पनि यसले गर्छ र जसलाई सामान्य जिज्ञासाले पुगेन अब योभन्दा थप अगाडि बढ्नु पर्यो भने त्यसका लागि सन्दर्भ सामग्रीको निर्देशन पनि यसले गर्दछ। र यसरी नै यो एउटा उदाहरण हो, सबै कुरो लेखेर साध्य पनि हुँदैन। र यति गरिसके पछाडि यसकै आधारमा अब नेपालीमा यस्तै जस्तो गरेर उपनिषदको सामान्य ज्ञान आओस्, पुराणहरूको सामान्य ज्ञान आओस्, हाम्रा नीतिशास्त्रहरू छन्, स्मृतिहरू छन्, त्यसको आओस् भन्दा हामीले दुई तिन खाले सामग्रीहरू हामीले दिनु पर्यो कि एउटा जसले सामान्य कुरो मात्रै थाहा पाएर पुग्दछ त्यति मात्रैको लागि पनि सामग्री हुनु पर्यो, जसलाई फेरि त्यसको मूल पाठ र त्यसको अनुवाद चाहिने हो त्यो पनि हामीले दिनु पर्यो, र जसलाई त्यसको रौचिरा विश्लेषण गरेर अथवा विभिन्न सिद्धान्तहरूसँग गएर अचेल इन्टरडिसिप्लिनरी मल्टिडिसिप्लिनरी भन्छ नि त्यो खालको गर्यो भने पनि यहाँ भेटियोस् भन्ने हिसाबले हामीले धेरै कामहरू गर्नु छ। यही दिशामा काम गर्दै जाँदाखेरिमा यो अघि प्रसङ्ग आयो नि 46औं पुस्तक भन्ने, यसरी नै काम गर्दै गर्दै जाँदाखेरिमा यो आउनुपर्ने भयो। पढाउन थाल्यो अनि विद्यार्थीले के भन्यो, फलानु सामग्री पाइएन भन्यो, लौ न त भन्यो, लेख्दै लेख्दै गर्दा हामी यो पढाउनेहरूको त्यसरी पनि सङ्ख्या धेरै हुन्छ। र यही क्रममा सारा यो खास गरी जरो किलो महाअभियानमा जोडिएका र नजोडिएका पनि धेरै सयौँ मान्छेहरूले बारम्बार जुन प्रश्नहरू गर्नुभयो उहाँहरूको प्रश्न नै यो पुस्तकको जनक अथवा जननी के भन्ने हो यो हो। त्यसो भएको हुनाले म आज यो पुस्तक लोकार्पण भइरहेको अवस्थामा उहाँ सारा जो जिज्ञासु महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई नै म यो समर्पण पनि गर्न चाहन्छु र उहाँहरूलाई अभिनन्दन गर्न चाहन्छु। र यसमा थप अब काम गरेर वेदको बारेमा नेपाली जनलाई बताउने जिम्मेवारी खास गरी त्यसैमा औपचारिक रूपमा विधा भएका गुरुजनले पनि गरिदिनु भयो भने त्यसका लागि यो प्रकाशन गर्ने, वितरण गर्ने आदि इत्यादि जिम्मेवारी सम्हाल्न हामी संस्थागत रूपमा तयार पनि छौँ भन्ने कुरा पनि बताउँदै मेरो भनाइ अहिलेलाई म यहीँ टुङ्ग्याउँछु। सबैजनालाई सुन्नेलाई सुनको माला भन्ने हाम्रो पद्धति छ, सबैलाई मैले सुनको माला टक्राएँ। हस्, नमस्कार।